म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ, यो पनि हुन्छ। त्यो प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रचण्ड कसको घोडा हो भन्ने कुरा त उहाँकै अभिव्यक्तिले पुष्टि गर्यो।
सबभन्दा बढी घाटा यो गठबन्धन तोडिँदा माधव नेपाललाई हो।
अनि हेर्नुहोस् त, हुन त जम्मा 10 सिट राष्ट्रिय पार्टी नि भएको छैनन्, तर सहमति के हो भन्दा 1 वर्ष हो। हेर्नुहोस्, अब अहिले माधव नेपालको परिस्थिति कस्तो भयो भन्नु त, सामाजिक सञ्जालमा के आएछ, घर जामी बस्न गएको श्रीमती नै पहिला गयो, त्यो अभिगत माधव नेपालको भयो। मैले पटक पटक भनेको छु, उनी पोलिटिकल प्ले बोय हो। अब उनलाई कुन दिन केपी शर्मा ओलीसँगको मायामा अलिकति चाहिँ खटपट हुन्छ, हेर्नुहोस् माया घट्दै जान्छ, त्यस पछाडि फेरि उहाँ जाने भनेको त शेरबहादुर देउवा भाटामा नै हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ गठबन्धन निर्माण भएसँगै प्रधानमन्त्री प्रचण्डले मलाई उपयोग गर्न खोजे लात हानेर निस्किन्छु, म नमर्दासम्म उथलपुथल भइरहन्छ, यो अभिव्यक्ति दिनुभयो। के हो यो अभिव्यक्ति अन्तले?
अब उहाँले कुन विषयवस्तुलाई आधारित मानेर होइन, कुन घटनालाई आधारित मानेर भन्नुभयो, अब उहाँले जान्नु होला यो कुरो। तर यो सबै कुरा चाहिँ 10 वर्षे जनयुद्धका कुराहरू, शान्ति प्रक्रियाका कुराहरू, 12 बुँदे सम्झौताका कुराहरू, यी सबै कुरा र 10 वर्षे जनयुद्धमा चाहिँ सेटल गरेका कुराहरू होइन, सेटलमेन्टका कुराहरू सबै बिताएका चाहिँ तपाईँको चाहिँ समयहरू, यी सबै हेर्दाखेरि चाहिँ कतै चाहिँ तपाईँको चाहिँ प्रचण्डमा अलि हठात मानसिकता पो सिर्जना भएको छ कि होइन, र कतै प्रचण्ड आफैले थापेको एम्बुसमा आफै पर्दै त छैनन् भन्ने कुरा चाहिँ उहाँ फेरि बेला बेलामा यस्ता अभिव्यक्ति दिइरहनुहुन्छ, चिप्लिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के देख्छु भन्दा अब यो क्षणिक चाहिँ तपाईँको चाहिँ मुतको न्यानोमा रमाउनुभन्दा होइन, पहिलो कुरो त हिजो प्रचण्डले गठबन्धन बन्दै गर्दा केपी ओलीसँग चाहिँ सुन्तला कुटनीति होइन चाहिँ तपाईँको चाहिँ त्यो हैसियतले चाहिँ आफ्नो चाहिँ तपाईँको सरकार बनाउँदै गर्दाखेरि र त्यो सरकार चाहिँ 60-65 दिनमै टुट्न पर्दाको स्थिति, त्यस पछाडि शेरबहादुर देउवासँग झ्याप्पै लप पर्ने परिस्थिति, अनि त्यस पछाडि फेरि चाहिँ अहिले युटर्न भएर रातारात अर्को चाहिँ तपाईँको गठबन्धनमा जाने, अब पात्र चाहिँ तपाईँको मन्त्रीमण्डलको पात्र परिवर्तन हुने हो, शासकहरू परिवर्तन हुने हो, आखिरी शासन त उही छ होइन। त्यस कारणले गर्दाखेरि त्यो तात्विक भिन्नता त्यस्तो के आउला जस्तो मलाई लाग्दैन। तर अब पछिल्लो समयमा चाहिँ के देखिन्छ भन्दा यो रातारात भएको गठबन्धनमा चाहिँ अब यहाँ चिनिया फ्याक्टरले काम गरेको भन्ने कुरा चाहिँ त्यो प्रशस्त आधारहरू छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब वर्षमान पुन र चाहिँ विष्णु पौडेलहरूको चाहिँ सक्रियताको कारण चाहिँ यो गठबन्धन बन्यो भन्ने हो।
हो, अहिले उत्तरी छिमेकी चाहिँ ज्यादा सक्रिय भयो र अहिले उत्तरी फ्याक्टरले काम गर्यो, 14 महिना अगाडि दक्षिणीले भन्ने कुराहरू आयो। र प्रधानमन्त्रीको भनाइ पनि माओवादी कसैको घोडा होइन, जनताको घोडा हो भन्नु र केही दिन अगाडि भारतका चाहिँ विश्लेषक अशोक मेहताको त्यो प्रचण्ड भारतको विश्वासिलो घोडा भन्ने आलेख आउनु, यो कुराले कतिको काम?
प्रचण्डको अभिव्यक्तिबाट आफैले आफ्नो अभिव्यक्ति उहाँले काट्नु भएको छ। किन भन्दा उहाँ आफैले पहिला के भन्नुभएको छ भन्दा सार्वजनिक कार्यक्रममा म तपाईँहरूको निमित्त कम्फर्टेबल हुन्छु भन्नुभएको छ। हेर्नुहोस् है, अनि आफै चाहिँ कम्फर्टेबल हुन्छु भन्ने, म जतिको उपयुक्त पात्र कोही छैन भन्ने, अनि त्यस पछाडि चाहिँ अनि कुनै बेला योभन्दा अगाडि पनि उहाँले भन्नुभएको छ म कसैको यासमेन होइन पनि भन्नुभएको छ क्या अलि पहिला। हेर्नुहोस् है, अनि सत्ता प्राप्त गरिसकेपछि फेरि यासमेन हुन पनि तयार हुने, कम्फर्टेबल हुन पनि तयार हुने सत्ताको निमित्त। अनि यो त उहाँको आफ्नै अभिव्यक्तिले प्रचण्ड कसको घोडा हो भन्ने कुरा त उहाँकै अभिव्यक्तिले पुष्टि गर्यो। उहाँले प्रष्ट भन्नुभएको छ, हेर्नुहोस् म कम्फर्टेबल छु तपाईँहरूको निमित्त भनेर, म जतिको कम्फर्टेबल कोही छैन भनिसके पछाडि अहिले पानीमाथिको ओभानो बनेर प्रचण्डले जुन किसिमले चाहिँ राष्ट्रिय राजनीतिमा जसरी हुन्छ 5 वर्ष प्रधानमन्त्री खाने काम एक्ज्याक्टली 5 वर्ष प्रधानमन्त्री खाने रणनीति अन्तर्गत यो भएको।
यही रणनीति हो आजको दिनमा प्रधानमन्त्री प्रचण्डको। तर एमालेसँग आधा आधा कार्यकाल भन्ने कुराहरू आएको छ नि।
तर शेरबहादुर देउवासँग त्यही त भने हो नि, 2 वर्ष 2 वर्ष 1 वर्ष भने होइन। बिचरा हेर्नुहोस् त, माधव नेपाल घर न घाटको भएको।
सबभन्दा बढी घाटा यो गठबन्धन तोडिँदा माधव नेपाललाई हो।
अनि हेर्नुहोस् त, हुन त जम्मा 10 सिट राष्ट्रिय पार्टी नि भएको छैनन्, तर सहमति के हो भन्दा 1 वर्ष हो। हेर्नुहोस् अब अहिले माधव नेपालको परिस्थिति कस्तो भयो भन्नुहोस् त, सामाजिक सञ्जालमा के आएछ, घर ज्वाइँ बस्न गएको श्रीमती नै पहिला गयो, त्यो अभिगत माधव नेपालको भयो भन्ने कुरा त अहिले सामाजिक सञ्जालमा आइरहेछ नि। त्यहाँले घर न घाटको माधव नेपाल भयो अहिले। र अर्को कुरो भनेको प्रचण्डलाई चाहिँ विश्वास गरिहाल्न, हेर्नुहोस् है, गरिहाल्ने चाहिँ तपाईँको ठाउँ छैन। उनी मैले पटक पटक भनेको छु, उनी पोलिटिकल प्ले बोय हो। अब उनलाई कुन दिन केपी शर्मा ओलीसँगको मायामा अलिकति चाहिँ खटपट हुन्छ, हेर्नुहोस् माया घट्दै जान्छ, त्यस पछाडि फेरि उहाँ जाने भनेको त शेरबहादुर देउवा भाटामा नै हो। तर परिस्थिति के आयो भन्दा यो एमाले र काङ्ग्रेसलाई चाहिँ प्रचण्डलाई बोक्दा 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 यिनीहरूको काँध किन नगल्या होला, कति बोक्या होला प्रचण्डलाई। आफू पहिलो र दोस्रो दल छ, तर तेस्रो दललाई यसरी हामथाप गरेर क्या काँध फेरि फेरि बोक्या देख्दा चाहिँ त्यो उद्वेग लाग्दो कुरा छ। तर तपाईँ हाम्रो निमित्त चाहिँ तपाईँको के हो भन्दा हामीले चाहेको चाहिँ तपाईँको शान्ति, समृद्धि, स्थिरता होइन, अर्थतन्त्रमा सुधार, सेयर बजारमा सुधार, यी उद्योग धन्दा कल कारखाना, रोजगारीको सिर्जना, यो खोज्या हो नि त हामीले। तर अब यहाँ पनि त अब मैले अस्ति पनि तपाईँलाई के भनेको थिएँ भन्दा अब नयाँ सरकार बन्यो, अब के हुन्छ, नयाँ मन्त्रीमण्डलको फेरि हनिमुन पिरियड भन्ने हुन्छ 100 दिन। अब हेर्नुहोस् है, उता पहिलो सरकार बन्यो, त्यहाँ पनि 100 दिन हनिमुन पिरियड, अब अहिले बन्छ फेरि 100 दिन हनिमुन पिरियड, अब फेरि चाहिँ अब अर्को दिन ढल्ने होला। अब यो त म के देख्छु भन्दा अब अहिले हठातमा गठबन्धन त बन्यो, हेर्नुहोस्, अब चाहिँ तपाईँको चिनले बनाइदियो, हेर्नुहोस् चिनले बनाइदियो, राजदूतको सक्रियता थियो अस्ति 2 दिन मजाले उनले सबै नेताहरूलाई भेटे, त्यस पछाडि सबै कम्युनिस्टका नेताहरूलाई कान निमटेर लट्ठी लाएर चाहिँ यो गठबन्धन बनायो।
चिनले बनाइदिएको।
अब यो
मलाई प्रतिक्रियावादीले उपयोग गर्न खोजे, उथलपुथल भइराख्छ त म बाध्य भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ त प्रष्टै।
होइन, उहाँको त छ त, उहाँले त के भन्नु, के मात्रै भन्न बाँकी राख्नु भएको छ र, जे पनि भन्नुहुन्छ। कहिले कहिले
होइन, काङ्ग्रेसले सहयोग गरेन अरे, अर्थमन्त्री हटाइदिएन, महासमिति बैठकमा चाहिँ हिन्दू राष्ट्रका कुराहरू लिएर आइदियो, तत्पश्चात पनि फेरि 84को चुनावमा गठबन्धन नगर्ने कुराहरू ल्याइदियो। यसले चाहिँ चस्का पसो माओवादीले सबभन्दा बढी भन्ने कुराहरू छ नि।
पहिला पनि त एमालेलाई त्यही भने होइन र प्रचण्डले, एमालेसँग गठबन्धन भयो, 65 दिनमा गठबन्धन टुट्यो, एमालेलाई पनि त्यही भन्यो। अनि ओली वाङ खायो, हेर्नुहोस् बालकोटको बार्दलीमा चाहिँ तपाईँको चाहिँ चिसो हावा खाएर चिसो पानीले नुहाएर बस्नुपर्ने स्थिति भएको। अनि यसरी चाहिँ त पटक पटक धोकाधडी दिँदा पनि अनि प्रचण्डलाई यिनीहरू कसरी विश्वास गरिरहेछन्, त्यो चाहिँ तपाईँको आश्चर्यजनक कुरो छ एउटा।
प्रचण्ड विश्वासिलो पात्र कि धोकाधडीवाला पात्र?
दोस्रो धोकाधडी, प्रचण्ड भनेको उहाँको पर्यायवाची भनेको चाहिँ धोकेबाज हो।
त्यसो सबैलाई
हो, एलिना चौहानको गीत छ नि, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, हो त्यही गीत चाहिँ ठ्याक्कै प्रचण्डलाई नेपालको राष्ट्रिय राजनीतिमा सुहाउने भनेको पात्र प्रचण्ड सामान्य प्रधानमन्त्रीज्यू हो।
म नमर्दासम्म भन्नुभएको छ उहाँले, उथलपुथल भन्नुभएको छ।
उथलपुथल उथलपुथल त अस्ति एउटा कार्यक्रममा भन्नुभयो होइन, मलाई प्रितम सिंहले चाहिँ प्रधानमन्त्री बनाउनलाई कति मिहिनेत गर्नुभयो, अनि के भनेको थियो फेरि हेर्नुहोस्। अनि कहिले म एक्सम्यान होइन भन्ने, कहिले म कसैको घोडा होइन पनि भन्ने, म नेपाली जनताको घोडा हो भन्ने, अनि प्रितम सिंहले प्रधानमन्त्री बनाउनुको निमित्त चाहिँ तपाईँको चाहिँ सहयोग गरेको पनि भन्ने, पटक पटक सहयोग गरेको पनि भन्ने, अनि म तपाईँहरूको निमित्त कम्फर्टेबल छु भन्ने, अनि यो बोलीमा खोइ त एकरूपता उहाँको। त्यस कारणले गर्दाखेरि अब यो सरकार कस्तो देख्छु भन्दा म यो महिलाले लाउने 3 महिने सङ्गिनी सुई जस्तो हो यो सरकार। हेर्नुहोस् ठ्याक्कै ठ्याक्कै हेर्नु होला, लेखेर राख्नुहोस् आजबाट, यो रेकर्डेड हुने कुरा हो, आजबाट लेखेर राख्नुहोस्, 90 दिनबाट 91 दिन कटेको दिन मलाई भन्नुहोस्, यसले पाउँदैन पाउँदैन।
ए त्यस्तो हो र यो सरकार? ए हनिमुन पिरियड पनि पुरा हुन पाउँदैन 100 दिन।
यो सङ्गिनी सुई जस्तो हो, सङ्गिनी सुईको म्याद भनेको त 3 महिने होइन, 3 महिने सङ्गिनी सुई भन्छ नि
होइन, यहाँ त अनि वाम एकताको कुरा छन्, ध्रुवीकरणका कुराहरू छन्, अब शान्ति प्रक्रिया टुङ्ग्याउने कुराहरू छन्। प्रश्न त यसरी जोडिएको छ नि, कम्युनिस्ट एकताको पहल गर्दैछौँ भन्नुभएको छ प्रधानमन्त्रीले।
होइन। यो त पहिलोचोटि होइन नि, कथा दोहोरिएको हो नि, योभन्दा पहिला पनि त्यही भने करिब दुई तिहाईको सरकार थियो, सँगसँगै हो सँगसँगै हिँडेको हो, एउटा जहाजको दुईजना क्याप्टेन पनि भने हो, पाइलट पनि भने हो होइन, हामी टेम्पो चालक हो र हामी जहाज चलाउने हो, दुईवटा चाहिँ चालक हो भने त्यसबाट भुक्क चाहिँ तपाईँको कुर्सी नै हुत्याइदिएर प्रचण्ड चाहिँ तपाईँको चाहिँ थाङ्ना सुताइदिए होइन ओलीले।
एमाले रियलाइजेसन गरेर आयो रे त योचोटि पाइलटहरू।
त्यस कारणले गर्दाखेरि चाहिँ यो किसिमको धोकाधडी राजनीतिमा चल्छ, भइ पनि रहेको छ। र तपाईँ हेर्दै जानुहोला, यो सरकारको मिति भनेको चाइनाको फेभरमा हुन सक्ने समयसम्म, हेर्नुहोस् यसको भविष्य जुन दिनसम्म चाइनाको फेभरमा यो सरकारले काम गर्न सक्छ त्यो दिनसम्म यो सरकारको भविष्य रहन्छ। हेर्नुहोस् है, त्यो दिन चाहिँ तपाईँ जुन दिन चाहिँ चाइनाको फेभरबाट चाहिँ तपाईँको सरकारले अथवा देशको फेभरमा काम गर्न थाल्छ, हेर्नुहोस् है, नेपालको फेभरमा जुन दिनबाट काम गर्न थाल्छ त्यो दिनबाट के हुन्छ भन्दा यो सरकारको चाहिँ तपाईँको आयु समाप्त हुन्छ। त्यही भएर मैले भनेको अब अहिले हेर्नुहोस् यहाँ विभिन्न किसिमका चाहिँ सामरिक हिसाबले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेको अवस्था छ। एमसिसीका कुराहरू छन्, बिआरआईका कुराहरू छन्, होइन, यी सबै परियोजनाको चाहिँ तपाईँको लन्चिङ पिरियड भइरहेको छ। हो, यसलाई चाहिँ तपाईँको चाहिँ विदेशीहरू, चीन अथवा अरू राष्ट्रहरू चाहिँ उसको आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त, होइन, बिआरआई परियोजना लागू गर्नको निमित्त त्यो हिसाबले प्रोजेक्ट बनाएर लगाइरहेछन् क्या उनीहरू। त्यो प्रोजेक्ट कति दिनसम्म अथवा कति महिनामा सकिन्छ त्यस पछाडि चाहिँ तपाईँको किक आउट गर्ने भन्ने हिसाबले उनीहरू लगाइरहेका छन्, एउटा कुरो। दोस्रो कुरो त योभन्दा पहिला पनि हाओ यान्छीकै सक्रियतामा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै सक्रियतामा, उहाँ राष्ट्रपति हुँदैको अवस्थामा पनि कम्युनिस्ट एकता गरेको होइन र अहिले पनि कम्युनिस्ट त 70-75 चाहिँ तपाईँको चाहिँ प्रतिशतको सङ्ख्यामा त छ त अहिले पनि, तर किन चाहिँ एक हुन सक्दैनन्? त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा यो जुन देशमा कम्युनिस्टको यो किसिमको बाहुल्यता हुन्छ, त्यसमा पनि अझै नेपालको सन्दर्भमा त झन् जब कम्युनिस्टको चाहिँ बाहुल्यता हुन्छ, जब कम्युनिस्टको सरकार बन्छ, त्यस पछाडि ध्वंसको स्थिति मात्रै सुरु भएको देखिन्छ, करप्सन मात्रै बढेको देखिन्छ। अब सीमित व्यक्तिको निमित्त चाहिँ त फाइदा हुन्छ, उसका वरिपरिकाले चाहिँ तपाईँको त फुलमाला चाहिँ तपाईँको खाँदा होइन लगाउन थालिसके, बधाई आदान प्रदान गरिसके, यो एउटा पक्ष भयो। तर देशको निमित्त र जनताको निमित्त चाहिँ यो चाहिँ तपाईँको गठबन्धनले निकास दिन सक्दैन। देश र जनताको फाइदाको निम्ति यो गठबन्धन होइन। अब के हुन्छ भन्दा, हुन्छ चाहिँ के भन्दा मैले देखेको चाहिँ अब टोपबहादुर रायमाझीहरू जेलबाट छुट्छन्, हेर्नुहोस् है। अब अरू चाहिँ तपाईँको चाहिँ टेरामस काण्डकाहरू चाहिँ तपाईँको चाहिँ जेल पर्छन्, हुने यही हो। हेर्नुहोस्, टोपबहादुरहरू छुट्ने, टेरामसवालाहरू पर्ने परिस्थिति त्यही हो। त्यस कारणले त्योभन्दा अरू यहाँ हुँदैन, खालि बदलाको भाव छ, आन्तरिक हिसाबले बदलाको भाव र एमालेलाई सत्ता बाहिर रहनु पर्दाको त्यो छटपटाहट, माओवादीलाई पनि 32 सिटको पार्टी, अनि त्यसपछि अलिकति कम्युनिस्ट एकता गर्न सकियो भने भोलि निर्वाचनमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ कमसेकम माओवादीले चाहिँ तपाईँको केही न केही अंश चाहिँ राख्न सक्छ कि, माओवादी सिद्धिने अवस्था हुँदैन कि भन्ने हिसाबले चाहिँ तपाईँको दोस्रो पुस्ताहरू लागेको देखिन्छ। तर यहाँ के देखिन्छ भन्दा फेरि पनि कम्युनिस्टहरू कहिले मिल्न सक्दैनन् र कम्युनिस्टहरू सत्ताको चाहिँ भोगी हुन्छन्। कम्युनिस्टहरू पैसा र चाहिँ तपाईँको चाहिँ शक्ति भने पछाडि चाहिँ महादेवको नि पैसादेखि तीन नेत्र भने जस्तो, धनदेखि तीन नेत्र भने जस्तो यो कम्युनिस्टहरूको चाहिँ चारवटा नेत्र पलाउँछ। हेर्नुहोस्, धनदेखि पछाडि अब हुने त्यही हो। अब कथा के दोहोरिन्छ भन्दा अब गिरिबन्धु फेरि चाहिँ तपाईँको हिजोको लाइनमा जान्छ। हेर्नुहोस्, अब हरेक क्षेत्रलाई प्रभाव पार्छन् यिनीहरूले। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू के हुन्छ भन्दा अब चाहिँ जेलमा परेका नेताहरू छुट्छन्, अब अरू नेताहरू चाहिँ जेलमा पर्छन्।
तपाईँले जम्मा 90 दिन भन्नुभयो, तर माओवादी र एमाले बीच 2-2 वर्ष प्रधानमन्त्री पद आलो पालो गर्ने सहमति छ।
अब यो त प्रचण्डले के गर्छ भने यसरी नै हिजो चाहिँ पनि त्यस्तै सहमत थियो होइन, त्यसलाई उनले लात हाने, एक वर्ष करिब देउवासँग बसे उनी होइन, एक वर्ष अलि बढी हो, 15 महिना खाइदिए।
15 महिना खाइदिए,
अब जब ह्यान्डओभर गर्ने बेला भएको थियो नेपाली काङ्ग्रेसलाई अथवा एकीकृत समाजवादीलाई जानै पर्ने स्थिति थियो, त्यस पछाडि उनले चाहिँ तपाईँको चाहिँ यो बुद्धि लगाए क्या।
अबको 4-5 महिनापछि त जानै पर्थ्यो।
हेर्नुहोस् है, अब यो बुद्धि भन्ने कि कुबुद्धि भन्ने के हो? म चाहिँ के देख्छु भन्दा यो प्रचण्डको यो विनाशकाले विपरीत बुद्धि भन्ने देख्छु क्या। हेर्नुहोस् है, यो मैले त्यही भएर उनलाई के भन्दैछु भन्दा उनी हिजै चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट एकता हुँदैमै चाहिँ त्यो छोडेर भाग्नु हुन्थेन, छोडेर भागे। अब अदालतले पनि सबै पार्टीलाई चाहिँ आफआफ्नो चाहिँ स्थानमा दियो होइन, पार्टी चाहिँ तपाईँ पुनर्जागरण गरिदियो, पुनर्बहाली गरिदियो। अब फेरि पनि अब यिनले के गर्न खोज्दैछन् भन्दा हिजो शेरबहादुरलाई दङ्ग्याए 1.5 वर्ष खाइहाले, अब ओलीलाई नै फेरि 2-2 वर्ष भन्छन्, अब 2 वर्ष हान्छन् हे। अनि जब पालो छोड्ने बेला भयो भनेपछि भ्वाक्क लात्ताले हानेर ओलीलाई भित्ना पुर्याउँछन्, फेरि शेरबहादुर बाटामा जान्छन्। किनभने त्यो 2 वर्षभित्रसम्ममा त नेपाली काङ्ग्रेस पनि सत्ता चाहिँ वरिपरि बस्न नपाएर प्याक्ती भए हुन्छ, पानीमिनाको माछो जस्तो। अनि राजनीतिमा फेरि के हुन्छ भन्दा थाई मित्र पनि हुँदैन, थाई शत्रु नै हुँदैन। त्यति बेलासम्म नेपाली काङ्ग्रेसले पनि सबै तिता मिठा कुराहरू सब बिर्सिन्छ, किनभने हिजो पनि 65 दिनमा बिर्सिया हो सबै तिता मिठा कुराहरू। अनि त्यस पछाडि के हुन्छ भन्दा फेरि चाहिँ तपाईँको प्रधानमन्त्री उनी नै हुन्
अन्तिम 2 वर्ष पनि प्रधानमन्त्री प्रचण्ड। अनि राजनीतिक चातुर्यता त प्रचण्डमा भन्दा अरूमा देखेन त, धोकेबाज कसरी भयो त उनी?
हो। अब यसमा के हुन्छ भन्दा होइन, उनले आफ्नो मात्रै हेरे नि त, हेर्नुहोस् समग्रमा हेरेन नि त।
देश हेरेन, जनता हेरेन, आफ्नो पद मात्रै जोगाउने कुरा उनले गरे। नम्बर 1। नम्बर 2 के हो भन्दा अब यो 32 सिट, अब यो 32 32 यो लक्षणको नि कुरो होला होइन। अब हामीले के भन्थ्यौँ भन्दा यो 12 वर्षमा खोला फर्किन्छ भन्थ्यौँ। एमाले र माओवादी मिल्न सक्ने परिस्थिति पनि थिएन। हेर्नुहोस्, अस्ति मात्रै सूर्य थापाले सङ्घीय संसदबाटै प्रधानमन्त्रीज्यू हराएको सूचना भनेर चाहिँ तपाईँको आयोग गठन गर्नु पर्यो भने अब फेला पऱ्यो त प्रधानमन्त्रीज्यू, अब फेला पऱ्यो होला नि त, सँगसँगै देखियो। हेर्नुहोस्, उहाँको पार्टीको अध्यक्ष र प्रधानमन्त्रीज्यू त सँगसँगै कुर्सीमा आज त फोटो आएछ। हेर्नुहोस्, अब प्रधानमन्त्री फेला परे, अनि छोरीको नगरपालिका भने मान्छेले अब त्यो कसरी सच्याउने होला? हेर्नुहोस्, त्यस कारणले गर्दा अनि हिजो जनयुद्ध दिवसलाई चाहिँ तपाईँको चाहिँ हत्या भएको यस्तो भन्ने मान्छेले अब कसरी सँगसँगै मनाउने होला? हेर्नुहोस्, अर्को वर्ष त आइहाल्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा चाहिँ माओवादीले जुन किसिमको चाहिँ धोकाधडीको चाहिँ तपाईँको आफ्नो सत्ता स्वार्थको निमित्त मात्रै यी काम कारबाहीहरू गरिरहेको छ, यो चाहिँ छेडिक हुन्छ। यसरी चाहिँ तपाईँको व्यक्तिगत स्वार्थमा गरिएका कामहरू कहिले पनि लामो समयसम्म जान सक्दैन। किन भन्दा कसैलाई पछाडिबाट लात हान्नुभन्दा अगाडि आफू चाहिँ कुन धरातलमा म उभिएको छु, हेर्नुहोस्, त्यो कुरा प्रचण्डले बुझ्न पर्छ।
तर अहिले फेरि कम्युनिस्ट एकताको कुरा जोडियो नि त, कम्युनिस्टहरू एक हुने कुराहरू जोडियो।
अब नेपालमा कम्युनिस्टहरू एक हुने प्रयास धेरै गरे हुन्। हेर्नुहोस्, माओवादी आज 64 सालमा एक सिङ्गो सक्लो माओवादी आज 16 वर्षको बिचमा 80 सालमा आइपुग्दाखेरि 16 टुक्रा भएको छ कि भएको छैन? अनि ऊ आफ्नो नै चाहिँ तपाईँको चाहिँ हिजो एक भएको शक्ति नै जोड्न सकिरहेको छैन। हेर्नुहोस् है, मोर्चा मात्र बनाइरहेछ, यता माधव नेपालहरूलाई धोका दिइरहेछन् होइन। भनिसके पछाडि त अब कसरी चाहिँ कम्युनिस्टहरू एकता हुनसक्छ, यो त चाहिँ आधारै देखिँदैन। हिजो पनि त्यही त भने हो त, दुई तिहाईको नजिक पनि भयो कम्युनिस्ट एकता भनेर चाहिँ तपाईँको चाहिँ होइन, त्यति बेला पनि जनताले ल अब एकचोटि चाहिँ स्थिरताको हुने भयो, सरकार चाहिँ तपाईँको चाहिँ अब लामो समयसम्म जाने भयो, 5 वर्षै हुने भयो, त्यही हिसाबले नै चाहिँ नेपाली जनताले मन पराए हुन्। तर फेरि पनि के सम्भावना देखिँदैन भन्दा कम्युनिस्टहरू एकता हुने सम्भावना देखिँदैनन्। यिनीहरू कहिले पनि क्या तपाईँले 5वटा उपियाँलाई एक ठाउँमा जम्मा गरेर राख्न सक्नुहुन्न क्या, कहिले पनि, एउटा न एउटा उछिटिहाल्छ। कम्युनिस्टहरू भनेको नि त्यो उपियाँ जस्तो हेर्नुहोस्, र उनीहरू 5-6 चाहिँ तपाईँको चाहिँ गुटमा भएका कम्युनिस्टहरूलाई कहिले पनि एक ठाउँमा चाहिँ उभ्याउन सकिँदैन। यो इतिहासले त्यही देखाएको छ। र अहिले पनि प्रचण्डले यो जे जे कुरा चाहिँ तपाईँको डङ्का फुके पनि यो उनको उद्देश्य भनेको चाहिँ अब शेरबहादुरलाई नदिने, माधव नेपालहरूलाई नदिने र चाहिँ तपाईँको चाहिँ ओलीसँग लाएर भने फेरि खाने, फेरि चाहिँ तपाईँको ओलीलाई छोड्ने, फेरि चाहिँ तपाईँ शेरबहादुर देउवासँग लाने, फेरि खाने, त्यो नीति अन्तर्गत उनी लागेका छन्। तर यो धोकाधडीको राजनीति लामो समयसम्म टिक्दैन। उनले अब यो किन कुरा बुझेनन्, त्यही भएर मैले पटक पटक भनेको छु, प्रचण्ड यही चाहिँ 5 वर्षको बिचमा आफैले तपाईँको थापेको एम्बुसमा पर्छन्, दुर्घटनामा पर्छन्, उनी एम्बुसमै पर्छन्, आफैले थापेको एम्बुसमा। हेर्नुहोस्,
तर प्रधानमन्त्री प्रचण्डलाई शेरबहादुर देउवाले सबै कुरा सुम्पन तयार हुँदा हुँदै उहाँलाई जब भेट्नलाई अन्तिम भेटमा शेरबहादुर देउवा गएको बेलामा मलाई एमालेसँग मिल्न दबाब छ भन्नुभयो भनेर कुराहरू आयो।
अनि यो त चिनिया दबाब, उहाँले सही कुरा गर्नुभयो होइन। दुईवटा कुराले काम गरेको छ यहाँ। पहिलो कुरो नेपाली काङ्ग्रेसभित्र पनि एकजुट हुन नसक्नु, हेर्नुहोस्, एउटा पक्षले दुत्कारिरहनु माओवादीलाई, र त्यति मात्र होइन कि अब राष्ट्रिय सभाको निर्वाचनदेखि मुख्यमन्त्रीको निर्वाचनमा समेत माओवादीलाई धोका भयो भन्ने कुरा माओवादीले महसुस गर्नु, हामीले बाहिरबाट हेर्दाखेरि धोका भएको जस्तो देखिनु, हेर्नुहोस् है। र अर्को कुरो भनेको चाहिँ अब नेपाली काङ्ग्रेसको अस्तिको चाहिँ तपाईँको चाहिँ महासमिति बैठकमा पनि जुन हिसाबले चाहिँ कुरा उठ्यो, माओवादीसँग सहकार्य गर्न सकिँदैन, अब 84 साल आउनु कहिले छ कहिले, अब बिचमै चाहिँ तपाईँको चाहिँ भवितव्य भइहाल्ने हो कि व्यवस्थै जाने हो कि के कसो ठेगान छैन। तर 84को कुरालाई आजै चाहिँ तपाईँको चाहिँ गरेर जसरी चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको एउटा समूहले चाहिँ तपाईँको यो चाहिँ प्रधानमन्त्रीको दुत्कार्न थाल्यो प्रधानमन्त्रीलाई, त्यस पछाडि प्रचण्डमा अलिकति फ्रस्ट्रेसन चाहिँ प्रचण्ड चाहिँ तपाईँको चाहिँ शेरबहादुर माने पनि अरू पक्ष चाहिँ तपाईँको नमानेको कारणले गर्दाखेरि अब हामीलाई धोका भयो भन्ने परिस्थितिमा पुगेको भन्ने देखिन्छ। तर अब यो चाहिँ अब प्रचण्डको यो चालबाजी के हुनसक्छ भन्दा अब राष्ट्रिय सभाको चाहिँ अध्यक्षको कुरा छ, हेर्नुहोस्, अब राष्ट्रिय सभाको अध्यक्षमा फेरि आफूलाई गर्ल्यामै पार्नलाई नै हुनसक्छ यो, हेर्नुहोस् है। अब नामै आइरहेछ, कतिपयले नानकाई श्रेष्ठ भनिरहेछन् राष्ट्रिय सभाको अध्यक्षको निमित्त, हेर्नुहोस् है, त्यसरी चाहिँ ब्रिफिङ भयो भनिरहेछन्। अब सरकार त बन्छ, ल मन्त्रीमण्डल पनि बन्छ। अब मैले सुनेअनुसार 4जना उप प्रधानमन्त्रीको त नाम आइसक्यो, हेर्नुहोस् 4जना, हेर्नुहोस् हिजो ओलीको पालामा 7 जना 6 जना समेत उप प्रधानमन्त्री भएको थिए। चित्रबहादुर केसी 2-3 सिटका समेत चाहिँ उप प्रधानमन्त्री भए, सीपी मैनाली समेत चाहिँ 4-5 सिटको समेत उप प्रधानमन्त्री भए। अब मैले सुनेअनुसार अझै चाहिँ त्यहाँ सीके राउत पनि उप प्रधानमन्त्रीको लाइनमा छन् भन्ने सुनिएको छ। हेर्नुहोस्, उनले पनि मागिरहेछ भनिसकेपछि भोलि रञ्जिता श्रेष्ठले पनि माग्छिन् उप प्रधानमन्त्री। त्यो हुँदा त हिजोकै कथा दोहोरिने भयो, 6-7 जना उप प्रधानमन्त्री। अब यसले के हुने भन्दा 8वटा सरकारमा प्रभाव पार्ने भयो क्या। अब त उता प्रदेशको 7वटा सरकार हेर्नुहोस्, त्यहाँ पनि चाहिँ गडबडी हुने भइहाल्यो। हेर्नुहोस्, अब भोलिबाट सुरु भइहाल्छ, आजैबाट एमाले सुरु गरिसक्यो होइन। त्यस पछाडि अब केन्द्रको चाहिँ सरकार फेरि मन्त्रीमण्डल हेरफेर भनिसके पछाडि त अब हामीले फेरि प्रदेशका 7वटा पनि मुख्यमन्त्रीलाई पनि चाहिँ तपाईँको चाहिँ पूर्व मुख्यमन्त्री भनेर सेवा सुविधा दिनपर्ने, प्रदेश प्रमुखलाई नै पूर्व प्रदेश प्रमुख भनेर सेवा सुविधा दिनपर्ने, अनि केन्द्रमा पनि त्यही हिसाबले फेरि चाहिँ तपाईँको चाहिँ 100 दिन हनिमुन पिरियड भनेर छोडिदिन पर्ने, फेरि 100 दिनको हिसाब किताब नहुने। यो हुँदाखेरि त फेरि कर्मचारीले त्यही अनुसारले चाहिँ चलाउन पर्ने, यी सबै गतिविधि हुँदाखेरि अनि हामी जनताले चाहिँ 5 वर्षको निमित्त भनेर म्यान्डेट दिएर पठाउने, अनि उहाँहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त चाहिँ के गर्ने भन्दा पटक पटक चाहिँ एकले अर्कालाई धोकाधडी दिएर अनि पात्र मात्रै परिवर्तन गर्ने, क्याबिनेटको पात्र मात्रै परिवर्तन गरेर कसरी चाहिँ तपाईँको समाधान हुनसक्छ? अनि प्रचण्ड आफै अस्ति के भन्दै हुनुहुन्छ भन्दा मलाई कर्मचारीले टेर्न छोड्यो। हेर्नुहोस्, कर्मचारीले लयमा काम गरेनन्, अब चाहिँ काम गर्ला नि त। हिजो काम नगर्ने कर्मचारीले अब चाहिँ अब नयाँ सरकार भयो, अब काम गरिहाल्छ नि त खुरुखुरु, त्यो पनि होइन। त्यहाँ प्रधानमन्त्री नै चेन्ज हुनुपर्ने परिस्थिति हो कि के हो? त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्री उहाँ आफै हुनुहुन्छ, अब मन्त्रीमण्डल परिवर्तन हुँदैमा चाहिँ तपाईँको चाहिँ अब कायापलट हुन्छ, अब उलटपुलट हुन्छ भन्ने परिस्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि यो कम्युनिस्ट एकताको कुरो यो चाहिँ तपाईँको सब तपाईँको यो के हो भन्दा जनतालाई अहिले तत्कालको निमित्त यो देखाएको ललिपप हो। यो ललिपप वास्तवमा चाहिँ तपाईँको चाहिँ यो ललिपप खाने सपना चाहिँ पुरा हुँदैन। फेरि के परिस्थिति सिर्जना भयो हेर्नुहोस् त। अब कम्युनिस्ट एकता हो भने त त्यो माधव नेपालले अट्नु पर्ने हो।
अनि माओवादीले निर्णय गरिदियो त माधव नेपाललाई पनि समेटेर अगाडि लिएर जाने।
अब त्यो त अब मान्ला नि त, ओलीहरू मान्ला नि त यो विषयमा।
माधव नेपालले मोर्चा मार्फत घुसाउने रे नि त, समाजवादी मोर्चा मार्फत।
ओलीले हो अब हेर्नुहोस्, अनि ओलीले माधव नेपालको मुख अनुहार हेर्न चाहलान्?
अनि झलनाथ खनालको भूमिका पनि त आउला नि। अब इलाममा त चुनाव आउँदैछ, परिस्थिति फेरबदलले त उतापट्टि मिल्दाखेरि नै फाइदा हुन्छ भन्ने निष्कर्ष त झलनाथ खनालहरूले निकाल्लान्। माधव नेपाल चाहिँ उडायो सपना हुने हो कि क्या हो?
अब त्यो यस्तो छ क्या, अब माधव नेपाल पहिलो कुरो हिजो पार्टी फुटाएर आएको मान्छे र ओलीले उनलाई देखिसक्दैनन्, दोस्रो कुरो। तेस्रो कुरो भनेको उनले के भनेका छन् भन्दा माधव नेपाल बाहेक अरूलाई एमालेमा हटाउने ठाउँ छ।
माधव नेपालकै दलले पनि भर्खरै बैठक गरेर पर्ख र हेरको रणनीतिमा पुग्यो, कुनै निर्णय नै लिन सकेन नि त,
तर हो अब त्यो त यस्तो छ नि, अब सत्तामा गइसकेको पार्टी हेर्नुहोस्, सत्ताको चाहिँ तपाईँको चाख्नेमा चाहिसकेको पार्टीले उसको त योजना के थियो भन्दा 10वटा चाहिँ तपाईँको सांसदमध्ये आफू त प्रधानमन्त्री हुने लाइनमा उनी छँदै थिए, अनि बाँकी रहेको 9जनालाई पनि पटक पटक गरेर मन्त्री बनाउने उनको योजनै त्यही थियो, आलो पालो गरेर।
आलो पालो गरेर।
अब त्यो त दुइटामै टुङ्ग्यो, फुल स्टप लायो। त्यस पछाडि अनि माधव नेपाल त पर्खर स्थितिमा लानुपर्ने स्थिति नै भयो। हेर्नुहोस्, उस्तै पऱ्यो भने अब त्यहाँ 40% केन्द्रीय सदस्य र सांसद पुर्याएर पार्टी फुटेर जाने सम्भावना हुन्छ। हेर्नुहोस्, किन भन्दा त्यहाँ त मन्त्री पद खानालाई ठ्याक्क लाइनमा आएकाहरू, किन भन्दा प्रकाश ज्वाला र बेदुराम भुसाल एक वर्षको लागि प्रधानमन्त्री भनेर तोकिएको, अनि उहाँहरूको ठ्याक्क समय सकेर अब अर्को हेर्नुहोस् है, दौरा सुरुवाल र कोट चाहिँ तपाईँको ठिक तयार बनाएर बसेको तब्का थियो। अब त्यो तब्काले अब चाहिँ खाना नपाइसके पछाडि अब त्यो तब्का त फेरि के हुनसक्छ भन्दा पार्टी फुटाएर भने एमालेमा जान सक्छ। त्यो हुँदाखेरि त्यो तब्कालाई रोक्न पनि उसले पर्खर हेरेको स्थिति बन्नै पर्छ। किन भन्दा हिजो पनि प्रचण्डले बालुवाटारमा माधव नेपाल र शेरबहादुरलाई ती राखिराखेर उनी बालाकोटमा गएर चाहिँ तपाईँ ओलीसँग गला जोडाएको हुन्। अब अहिले पनि माधव नेपाललाई भुक्क लात्तले हानेर उनले चाहिँ तपाईँको चाहिँ ओलीसँग चाहिँ तपाईँको मेलमिलाप गरे होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कस्तो परिस्थिति भएको छ भन्दा कम्युनिस्टहरू एक हुन सक्ने सम्भावना पनि छैन र माधव नेपाल र चाहिँ तपाईँ ओलीको त झन् एक हुने सम्भावना म देख्दै देख्दिनँ। अब अलिकति चाहिँ तपाईँको झलनाथ खनाल चाहिँ इलाम 2बाट टिकट पाइन्छ कि भन्ने हिसाबले एमालेतिर अलिकति लोयल भएको देखिन्छ।
होइन, अहिले त बनाउने भन्ने कुराहरू
तर एमालेको पनि पात्रता खडा भइसक्यो। उता सुभाष नेम्वाङकै छोरा चाहिँ तपाईँ अन्तर्वार्ता दिएर हिँड्न थालिसके, बुवाको सपना साकार गर्न पनि म चाहिँ राजनीतिमा मैले चाहिँ तपाईँको भाग लिनै पर्छ भन्ने उहाँको चाहिँ तपाईँको चाहिँ लय आइसक्यो होइन, विभिन्न कार्यक्रममा देखिन थालिसके। भनिसके पछाडि चाहिँ अनि कसरी चाहिँ तपाईँको झलनाथ खनालले पहिलो कुरो एमालेबाट टिकट पाउँदै पाउँदैनन्, ओलीले पहिले भनेका छन् हेर्नुहोस् झलनाथ र माधव बाहेक अरूलाई चाहिँ स्वीकार गर्न सकिन्छ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सरकार टिक्ने कुरा, कम्युनिस्ट एकता हुने कुरा चाहिँ तपाईँको चाहिँ सबै के हो भन्दा यो दिवा सपना हो, यो चाहिँ पुरा हुन सक्दैन। र यो पनि के हो भन्दा क्षणिकको निमित्त अब केही चाहिँ त समय हेर्नुहोस् है, सत्तामा रपाउनको निमित्त, सत्ताको चाहने चाहनाको निमित्त हिजो पनि त्यही परिस्थिति भएको त हो नि। अब विष्णु पौडेलहरू अर्थमन्त्री थिए, केही दिनमै चाहिँ केही महिनामै उहाँले छोडेर जानुपर्ने स्थिति भयो। अहिले पनि उनीहरू नै लागे, किनभने त्यो अर्थमन्त्री हुँदाखेरि के के चाहिँ तपाईँको गर्न पर्ने थियो, त्यो के के अधुरा कामहरू छ, त्यो काम टुङ्ग्याउनकै निमित्त चाहिँ उनी अहिले त्यहाँ जान लागेका हुन्। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। अब सबै कुरा चाहिँ अब आन्तरिक भन्दा पनि बाह्य फ्याक्टरले खेलेको कारणले गर्दाखेरि बाह्यको चाहिँ फ्याक्टर अर्थात् चिनियाहरूको लबिङ कस्तो छ, उनीहरूको स्ट्रक्चर कस्तो छ, उनीहरूको रोड म्याप कस्तो छ,
त्यसो भए यो सरकार चिनले बनाएको हो, भारतीय मिडियाहरूमा यस्तो समाचारहरू आउन थाले।
भारतीय प्रत्यक्ष त्यो छ त। त्यो त मैले त तपाईँलाई अस्ति भनेको छु त अन्तर्वार्तामै, चिनिया राजदूतको नेताहरूको घर घरमा सक्रियता बढ्यो, अब चाहिँ तपाईँको सरकारमा दायाँ बायाँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आन्तरिक मामला हो, विदेशी कुनै पनि शक्तिले चाहिँ तपाईँको हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्न पाइँदैन, गर्न हुँदैन भनेर खबरदार त मैले अस्ति पनि गरेको थिएँ तपाईँलाई अन्तर्वार्तामा। त्यस कारणले गर्दा अब हामी के हो भन्दा हाम्रो सरकार प्रो नेपाल हुनपर्छ क्या, प्रो इन्डिया पनि होइन, प्रो चाइना पनि होइन क्या। तर अहिलेको सरकार चाहिँ नितान्त प्रो चाइना भइन्जेल ठिक छ। फेरि म तपाईँलाई दोहोऱ्याएर भन्छु, अहिलेको सरकार नितान्त प्रो चाइना भइन्जेल र चाइनाको जुन जुन चाहिँ तपाईँको चाहिँ भेस्टेड इन्ट्रेस्ट छ त्यो पुरा भइन्जेलसम्म ठिक छ। हेर्नुहोस् है, उसले त्यो चाहिँ टिकाउँछ पनि, तर त्यो पुरा भएको दिन यसको पनि चाहिँ तपाईँको आयु समाप्त हुन्छ। त्यही भएर मैले के भनेको भन्दा यो चाहिँ तपाईँको महिलाले लाउने 3 महिने सङ्गिनी सुई जस्तै हो यसको आयु भनेर।
यदि त्यसो हो भने
कारणले गर्दाखेरि उसले यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्न नसकेको पनि हुनसक्छ, एउटा कुरा नसकेको पनि हुनसक्छ।
बुझ्दैन र
हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दा अब सरकारमा जानै नहुने त होइन, हिजो पनि गएकै हो फेरि होइन। सरकारमा जाने एउटा कुरा भयो, सरकारमा गएर जनताको जनजीविकाको पक्षमा काम गर्यो कि गरेन भन्ने चाहिँ अर्को कुरा भयो क्या फेरि। हेर्नुहोस्, त्यही गर्दा सरकारमा गएर जनजीविकाको पक्षमा कुरा काम गर्छ भने रवि लामिछानेहरू सरकारमा जाँदैमा केही बिग्रिँदैन हेर्नुहोस् है, तर जनताको काम गर्न पर्यो। हेर्नुहोस्, त्यहाँमध्ये पनि गठबन्धनमा भएका दलहरूमध्ये पनि उत्कृष्ट चाहिँ तपाईँको उनका मन्त्रीहरूले क्याबिनेटमा काम गरेर देखाउनु पर्यो। अब मैले पाएको सूचना अनुसार उनलाई गृहमन्त्रीको लाछाप लगाइसक्यो, उनी आफै गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिएर उपप्रधान सहित।
होइन, एमालेसँग रस्साकसी चलिरहेछ, कसले पड्काउने भन्ने कुराहरू आयो।
अहिले त्यो त अब सुरुमा त के हुन्छ भन्दा सत्तामा जानलाई पदको निमित्त रसाकसी त भइहाल्छ, तर एमाले के कुरा बुझ्छ लास्टमा भन्दा उसको 79 सिट, रासोपाको 21 सिट, अनि उसले अर्थ मन्त्रालय पाउने, अनि रासोपाले पनि त एउटा मन्त्रालयको माग दाबी गर्छ, अनि उसले चाहिँ भोलि 2 वर्ष प्रधानमन्त्रीको पनि दाबी गर्ने, अनि यता प्रदेशमा मुख्यमन्त्रीको दाबी गर्ने होला, हेर्नुहोस् है, प्रदेश प्रमुखको दाबी गर्ने होला, प्रदेशको चाहिँ तपाईँको अब क्याबिनेटमा आफ्नो सहभागिताको कुरा गर्ने होला, राष्ट्रिय स्वतन्त्र पार्टीको त प्रदेशमा छैन। त्यस कारणले गर्दाखेरि उसले केन्द्रमा गृहमन्त्री छोड्ने सम्भावना म देख्दिनँ। फेरि राप्रपा सरकारमा नजाने, रासोपा सरकारले चाहिँ तपाईँको चाहिँ समर्थन नगर्ने स्थिति भयो भने फेरि यसको चाहिँ ढलिहाल्छ सरकार त। हेर्नुहोस्, पुग्दै पुग्दैन, सङ्ख्यै पुग्दैन।
राप्रपा त नल्याउने नै भनिसके नि उनीहरूले।
होइन, नल्याउने पनि भने उनले नजाने पनि भनेको छ, पहिले घोषणै गरेको छ।
हो हो।
फेरि के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी यही व्यवस्था मानेर आएको कारणले गर्दा हेर्नुहोस् है, अहिले पनि यही व्यवस्थाको पक्ष पोषण गरेको कारणले गर्दा ऊ सरकारमा जान सुहाउँछ पनि, तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो व्यवस्था मान्दैन नि त। हेर्नु, शपथ त खान्छ सांसद हुँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर, हेर्नुहोस्, अनि धर्मनिरपेक्षता भनेर नि शपथ खान्छ, अनि भन्छ के भन्दा शपथ खाइसके पछाडि हामी यो व्यवस्था मान्दैनौँ, हामी चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म चाहिँ पुनर्स्थापना गर्छौँ भनिसके पछाडि अनि गणतन्त्र ल्याउने प्रचण्डको बुई चढ्न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त त्यो नैतिकताले दिँदै दिँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकताले दिन्छ, तर काम गरेर देखाउन पर्छ। नयाँ शक्ति भएको कारणले गर्दा काम गरेर रिजल्ट ओरिएन्टेड भएर काम गरेको खण्डमा मान्छेले यहाँ अनर्गल रूपमा जे प्रचारबाजी गरिरहेका छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भनेको पुरानो सँगसँगै चाहिँ तपाईँको हिँड्यो, सिक्न पनि पर्छ।
अहिले 2023 को रासोपाका सभापति रवि लामिछानेको सामाजिक सञ्जालमा व्यक्त गरेको स्ट्याटसलाई लिएर टिका टिप्पणी भइरहेको छ, जहाँ उहाँले कि संसदवादी अहिलेका यी काङ्ग्रेस एमाले माओवादी एकतर्फ बस्छ, हामी एकतर्फ रहन्छौँ, हामी कसैसँग चाहिँ गठबन्धन पनि गर्दैनौँ, यो खालको जुन स्ट्याटस उल्लेख गर्नुभएको छ, देखियो रासोपाको पनि खुट्टी भनेर आलोचना सुरु गरेका छन् सामाजिक सञ्जालतिर कतिपयले।
अब यस्तो छ, अब म राष्ट्रसभाको प्रवक्ता त होइन, म समर्थक मात्रै हो। अब उहाँले कुन भावमा त्यो लेख्नुभयो त्यो उहाँले उत्तर दिने कुरा भयो। मैले त समग्रमा के भन्ने हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ दल पुरानो दलसँग मिलेर सरकारमा जाँदैमा चाहिँ तपाईँको आकाशै खस्ने परिस्थिति चाहिँ हुँदैन। यसरी पनि नबुझ्यौँ हामीले। हामीले के गर्यौँ भन्दा डे फर्स्टदेखि काम हेरौँ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको काम हेरौँ। हिजो पनि हामीले काम देखेकै हो, छोटो समय भए पनि। अब अहिले पनि काम हेरौँ र काम हेरेर अनि मूल्याङ्कन गरौँ। हेर्नुहोस्, सरकारमा जाँदा राम्रो गर्यो कि राम्रो गरेन भनेर अनि मूल्याङ्कन गरौँ। मूल्याङ्कन गर्ने ठाउँ त छ, 84 साल बाँकी नै छ, मिसन 84 भन्ने छ। हेर्नुहोस्, मिसन 80 देखि नै उहाँहरूले काम गर्न सुरु गर्नुभएको छ। भनिसके पछाडि सरकारमै जानु त्यो ठुलो अपराध हुँदै होइन, तर त्यहाँभित्र गएर जनताको पक्षमा काम गर्न सक्छ कि सक्दैन भनेर चाहिँ हामीले नम्बर दिनुपर्छ। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू पास मात्रै भए कि फर्स्ट डिभिजन ल्याए कि डिस्टिङसनै ल्याए अथवा पूर्णाङ्कै तोडे हो, त्यसको हिसाब किताब चाहिँ नेपाली जनताले र उहाँका चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक हामीले गर्ने हो त्यति बेला। तर सरकारमै जान हुँदैन, यो पुरानोसँग किन लाग्ने, सिक्नु पनि पर्छ नि। भोलि प्रधानमन्त्री हुने मान्छे रवि लामिछाने 84 साल पछाडि, अनि अलिक बिस्तारै सिक्दै गर्नु पर्दैन र। ठिक त, त्यसमा चाहिँ सरकारमै जान हुन्थेन, गल्ती गर्यो रवि लामिछानेहरूले भन्ने कुरामा चाहिँ म त्यो तुक देख्दिनँ। हामी काम हेरौँ, हामी काममा विश्वास गर्छौँ।
काङ्ग्रेसका मन्त्रीहरूले चाहिँ राजीनामा नदिने, भोलिसम्म हेर्ने, यसको अर्थ फेरि एकपटक ढोक्सा थापेर यसो प्रयत्न गर्दै गरौँ भन्ने हो कि के हो त यो?
अब के कामहरू त्यहाँ गर्न बाँकी होला, कागजपत्र मिलाउन बाँकी होला होइन, तपाईँको त्यहाँ ठेक्कापट्टा के के कमिसन समिसन होइन, हिसाब किताब बाँकी होला नि त। हो त, हिसाब किताब मिलाउनको लागि त्यो गरिएको हुनसक्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब नेपाली काङ्ग्रेस यति हुस्सु पार्टी देखियो कि नेपाली काङ्ग्रेस शेरबहादुर देउवा सभापतिदेखि लिएर मन्त्रीहरूले समेत सरकार चाहिँ तपाईँको चाहिँ परिवर्तन हुने कुरा 2 घन्टा अगाडि मात्रै थाहा पाए भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, भनेपछि पछाडि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक त्यो सूचना दिने पक्ष कति कमजोर रहेछ, कति निदाएको रहेछ। नेपाली काङ्ग्रेस त ढुक्क रहेछ हेर्नुहोस् है। र शेरबहादुर देउवाले अस्ति चितवनमा पनि भन्नुभएको थियो गठबन्धन टुट्दै टुट्दैन, तर भित्रभित्र यसरी खिचडी पाकिरहेको थियो, जुन कुरा हामीले थाहा पाइसकेका छौँ भन्दा नेपाली काङ्ग्रेसले त्यो कुरा थाहा पाएन। हेर्नुहोस्, त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सूचनाको स्रोत कति कमजोर रहेछ एउटा कुरो
होइन, सूचना थाहा पाइ पाइ व्यवस्था गरौँ भन्ने पनि कुराहरू छन् नि, सभापतिले व्यवस्था गर्नुभयो भने।
होइन। त्यो त म होइन म त्यो लाग्दैन, किन भन्दा शेरबहादुर देउवा चलाक मान्छे नै हो, तर उनी यति बेला चाहिँ सुतेको बेला परेछ। उहाँको कुम्भकर्ण सुताइमा चाहिँ तपाईँको शेरबहादुर देउवा के अरे केपी शर्मा ओली र चाहिँ प्रचण्डहरूले चाहिँ उनलाई चाहिँ तपाईँको सिद्ध्याइदिए। हेर्नुहोस्, होइन माधव नेपाल त पहिला पनि वाङ खाएकै हुन्, अब अहिले पनि वाङ खान्छन् होइन।
अनि माधव नेपाल चाहिँ
अब उनले त अहिले ठाउँ बाँकी छ नि त, माइतीघर बाँकी छ, हामी यहाँ छौँ भन्ने, यसपालि त एक्लै पर्ने भए।
बिरामी भएर घर आउनुहुन्छ अरे बिचरा।
अहिले पहिला त प्रचण्डहरू सबै साथी थिए, यसपालि अब म यहाँ हामी यहाँ छौँ भन्ने माइतीघरमा जाने।
अब राष्ट्रिय दल पनि होइन, 84मा काङ्ग्रेसले साथ दिन्नौ भनो, एमाले माओवादीले समेटेनन्, के हुने हो त हालत एकीकृत समाजवादीको?
अब यो यस्तो छ, अब यसमा पनि अब केपी शर्मा ओलीले के ग्रान्ट गरे भने र माधव नेपालले पनि म नेता हो नेता भनेनन् भने र नग्दा नग्दी हाताहाती चाहिन्छन् भनेनन् भने र ओलीलाई स्वीकारेर चाहिँ तपाईँको चाहिँ म स्वीकार्छु भनेर जाने परिस्थितिमा ओलीले स्वीकार्न पनि सक्छन्। तर त्यो बेला के हुन्छ भन्दा ओलीले दिएको पदमा बस्नुपर्छ माधव नेपालहरू। त्यो सक्छन् त माधव नेपालले? हिजो पार्टी बनाएको मान्छे नेकपा एमालेको 15 वर्ष चाहिँ महासचिव भएको, एकपटक चाहिँ अध्यक्ष चलाएको मान्छे, अनि झलनाथ खनाल जस्तो मान्छे पार्टीको अध्यक्ष भइसकेको मान्छे अनि कसरी ओलीको अन्डरमा बसेर काम गर्न सक्छन्? एउटा कुरो। दोस्रो कुरो भनेको ओलीका वरिपरिका मान्छेले पनि माधव नेपाललाई भुल्दैन क्या, त्यहाँ अर्को गुट बनाउँछ आएर भनेर। त्यस कारणले गर्दाखेरि अब माधव नेपाल चाहिँ तपाईँको उनी चाहिँ पाखा लागे। हेर्नुहोस्, त्यो बर्खामा बर्खामा त्यो बर्खाले बगाएर ल्याएको भ्यागुतो पाखा लाएर बाहिर पाखामा चाहिँ उट्टाङटाङ त्यो भुसेतो भुँडी फर्काएर उट्टाङटाङ परेर बस्छ नि, त्यही परिस्थिति चाहिँ माधव नेपालको भयो।
अनि झलनाथ खनाल
अब झलनाथ खनाल पनि अब उनी सँगसँगै सती गएको कारणले गर्दाखेरि उहाँको नि राजनीति भविष्य अब उनी पनि त चाहिरहेछ नि त।
अनि वामदेव गौतमको यो अवस्थामा भूमिका के हुन्छ?
रामकुमारी झाँक्रीहरू हेर्नु न, रामकुमारी झाँक्रीहरू चाहिँ तपाईँको चाहिँ झलनाथ खनालहरू त एमालेमा जानको निम्ति धेरै तल्लीन छन् त। तर एमाले के गरिरहेछ भन्दा एउटा एउटा गरेर नेता मात्रै तानिरहेछ। हेर्नुहोस्, पश्चिमतिर पनि धेरै नेताहरू अहिले चाहिँ तपाईँको हिजो अस्ति मात्रै टिको लाएर गए, केन्द्रीय सदस्यहरू एमालेमा फर्के हेर्नुहोस्। तर यी दुईटा पात्रलाई चाहिँ एमाले भित्रको एउटा पक्षले चाहिँ कुनै पनि हालतमा स्वीकार्न सक्दैन। अब वामदेव गौतमको त राजनीति समाप्त भइहाल्यो। वामदेव गौतम भनेको अब बाबुराम भट्टराई जस्तो, वामदेव र बाबुराम त राजनीतिबाट बाहिर गइसक्यो त उनीहरू त। हेर्नुहोस्, अब कहिले चाहिँ के मोर्चा भनेका छन्, कहिले चाहिँ के भनेका छन्, कहिले के भनेका छन् होइन। अब बाबुराम भट्टराईले त माओवादी नै छोडिहाले। हेर्नुहोस्, उनले त्यो जनयुद्धको जुन त्यो दाग थियो त्योबाट उम्किनको निमित्त सबै कुरा छोडिदिए उनले। हेर्नुहोस्, र त्यस पछाडि अब उनी छोरीलाई अगाडि लाउने पक्षमा छन्। अब छोरीलाई अगाडि लाउँदा पनि परिस्थिति के भयो तपाईँ हामीले देखिहाल्यौँ। अर्को कुरो भनेको अब वामदेव गौतमको श्रीमती त छँदैछन् राजनीतिमा, उनी चाहिँ अब किताब लेख्ने, बस्ने, कविता होइन चाहिँ लेख्ने, यसो चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा जाने, अब 2 महिना 3 महिना 6 महिनामा यसो बोलायो भने जाने, आफ्नो भडास पोख्ने, हिजोका कम्युनिस्ट आन्दोलनका कुरा गर्ने, त्यो बाहेक अब उनी चाहिँ कम्युनिस्ट अध्ययन केन्द्र खोलेर बसे राम्रो हुन्छ होइन भने राष्ट्रिय राजनीतिमा त उहाँको भूमिका त सकिसक्यो त।
अनि नयाँ आएका राजनीतिक दलहरूको चाहिँ अबको भूमिका के हो? जस्तै नागरिक उन्मुक्ति पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, यी राजनीतिक दलहरू।
होइन। अब सीके राउत त अब के एमालेको बैठक चल्दै चल्दै बालकोट हान्ने भनेर आइरहेको थियो। अब उनी त हो
मधेस सरकारबारे प्रष्ट निर्णय गर्नुपर्छ अनि मात्रै हामी सरकारबारे निर्णय गर्छौँ, जान चाहिँ सकारात्मक भन्ने कुराहरू आए।
अब यो के पुस 10 गते उल्टेको कारणले गर्दा त्यति बेला उहाँहरू पनि सरकारमा भएको कारणले गर्दाखेरि त्यो उल्टेकै हो भने हामी पनि उल्टिन तयार छौँ भनेन हो सीके राउतले होइन। फेरि उनलाई पनि के छ भन्दा उप प्रधानमन्त्री, यहाँ त उपको कुरा छ क्या, उप पाइयो भने उनी आफै पनि जान्छन्, चुप लाग्छन्। हेर्नुहोस्, यो उपले रहेछ क्या सबैलाई चुप लगाउने चाहिँ। त्यस कारणले गर्दाखेरि उनी पनि सरकारमा जान चाहिँ मरिहत्ते गरिरहेछन्, राष्ट्रिय दल उनी पनि हुन्। हेर्नुहोस् है, अब नागरिक उन्मुक्ति पार्टी त अब अहिले पनि यस सरकारमा चाहिँ तपाईँको छँदैछ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब उसलाई त चाहिँ तपाईँको अब बाध्यताले पनि क्या, फेरि हेर्नु न, गठबन्धन चाहिँ त जोड घटाउ गर्दा पनि अब 137 38 पुग्न त अब माओवादी र एमाले मात्रैले पुग्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रैले पनि त्यहाँ अलिकति नपुग्न सक्छ। त्यो हुँदाखेरि जसपा चाहिँ बाँकी रहेको सबैलाई ल्याएर चाहिँ तपाईँको चाहिँ अलि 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 मेजोरिटी पुगेको सरकार बनाउनु पर्ने हुन्छ।
जसपा छ नि त।
भोलि अब विश्वासको मत लिनुपर्ने हुन्छ। अब मलाई के लाग्छ भन्दा यहाँनिर चाहिँ अब हेर्नुहोस् है, बिचमा दायाँ बायाँ हेर्नुहोस् है, र वैदेशिक फ्याक्टरले काम गर्यो भने विश्वासको मत लिने बेलामा नै प्रचण्डलाई एमाले लात हानेर प्रचण्ड सरकार ढालेर चाहिँ एमाले र काङ्ग्रेसको सरकार पनि हुनसक्छ। हेर्नुहोस्, त्यो बाटो पनि अझै बाँकी नै छ। त्यस कारणले गर्दाखेरि अझै अहिले नै चाहिँ तपाईँको यो सरकार चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको कम्युनिस्टहरूको सरकार बन्यो, अब यो सरकार हुँदै हुँदै एकतामा जाने भयो होइन, कम्युनिस्टको मेजोरिटी 84सम्ममा त कम्युनिस्ट एक छत्र राज, यो चाहिँ तपाईँको चाहिँ अहिले नै भनिहाल्ने स्थिति छैन। किन भन्दा यिनीहरू जति पनि काम कारबाही गरिरहेका छन्, धोकाधडीको चाहिँ तपाईँ राजनीति गरिरहेका छन्। फेरि राजनीतिमा के हुन्छ भन्दा जे भनिन्छ त्यो हुँदैन, जे भनिँदैन त्यो कुरा भइरहेको हुन्छ। अहिले पनि त्यही हो। कसले सोचेको थियो जब प्रचण्डले ओलीलाई लात हाने र शेरबहादुर देउवासँग मेरो झ्याप्पै लप पऱ्यो भनेर गए, त्यस पछाडि ओलीले जुन हिसाबले एमालेका नेताहरूले जुन हिसाबले माओवादीका नेताहरूलाई ओठे जवाब फर्काए हिजोसम्म होइन, अनि त्यस परिस्थितिमा कसले चाहिँ सोचेको थियो होला कि प्रचण्ड र चाहिँ ओली यसरी मिल्छन् र उहाँहरूको चाहिँ हिजोको सुन्तला कुटनीतिले काम गर्छ भन्ने कुरा कसले बुझेको थियो होला त? कसैले बुझेको थिएन। त्यही कारण फेरि यो त के भयो, सिजन पनि के अप्ठ्यारो परेको छ। माओवादी कस्तो पार्टी हो भन्दा गर्मी लाग्दाखेरि रुख छान्ने पार्टी हो र जाडो हुँदाखेरि घाम छान्ने पार्टी हो। तर अहिले के परेको छ परिस्थिति भन्दा उल्टो पर्यो, जाडोभरि रुखसँग बस्यो, अब गर्मी सुरु हुन लागेपछि घामतिर गयो, यो मिलेको छैन क्या यो कतिपय कुराहरू। त्यस कारणले गर्दा पनि यो चाहिँ अगाडि नै बढ्छ र चाहिँ यसले चाहिँ तपाईँको देशको नेतृत्व गर्छ र 2-2 वर्ष चाहिँ सत्ता चाहिँ बाँडफाँड गर्छन् भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिँदैन।
किन भन्दा प्रचण्ड भनेको मैले अघि पनि भनिसकेँ, उहाँ चाहिँ धोकेबाजको पर्यायवाची भनेको प्रचण्ड हो।
अब त्यसो भए यो तमाम घटनाक्रम र परिस्थितिले आगामी दिनको राजनीतिक परिदृश्य कस्तो सेट हुँदैछ क्या एउटा ठ्याक्कै?
अब हेर्नु न, 46 साल पछाडि कतिपय कस्तो कुरा भएको छ भन्दा अब मनमोहन अधिकारीहरू प्रधानमन्त्री भए, उनीहरूलाई नै यसरी नै चाहिँ तपाईँको गलत्याइयो। काङ्ग्रेसभित्र पनि 3672 भने होइन, आफ्नै पार्टीका चाहिँ सांसदहरूले आफ्नै सरकार ढाल्यो, हेर्नुहोस् है, त्यो परिस्थिति छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू परिवर्तनहरू भए, 62-63 को आन्दोलन, त्यस पछाडिको सरकार, माओवादीको चाहिँ त्यत्रो ठुलो नेतृत्वको सरकार, त्यो पनि खासै चाहिँ अगाडि बढ्न सकेन, देशको लागि केही गर्न सकेन। त्यस पछाडि बाबुराम भट्टराईदेखि लिएर माधव नेपालसम्म झलनाथ खनालहरू समेत प्रधानमन्त्री भए र 72को चाहिँ तपाईँको सन्निकटमा आएर केपी शर्मा ओलीहरू समेत प्रधानमन्त्री भए। तर खोइ त तात्विक जनताले के पायो भने क्या, अधिकांश समय त नेपालमा कम्युनिस्टकै सरकार देखिन्छ। हेर्नुहोस् है, 46 पछाडि त्यो त जनताले के पाए त? हेर्नुहोस्, पायो भने त केही नै पाएनन्। मात्र के पाए जनताले भन्दा फलानो प्रधानमन्त्री अनि फलानो प्रधानमन्त्री पछाडि फलानो भन्ने नाम मात्रै पाए, पात्र मात्रै पाए, अनि मन्त्रीमण्डल फेरियो रे भन्ने सूचना पाए, खबर पाए। अनि हामीलाई यो खबरले के चाहिँ तपाईँको चाहिँ यो चाहिँ तात्विक भिन्नता दियो त, के आश पलायो त भन्दा हामीलाई त यो कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो मात्रै हो कि वास्तवमा भन्यो भने। अब सत्तामा उनीहरू जान्छन्, उनीहरू सत्तामा मोजमस्ती गर्छन्, हेर्नुहोस्, राज्यको सम्पत्ति चाहिँ तपाईँको दुरुपयोग गर्छन्, त्यो इतिहासले त्यो देखाएको छ। हेर्नुहोस्, करोड र अर्ब अर्बमा हान्छन्, त्यो हामीलाई थाहा छ। कुन कुन चाहिँ तपाईँको चाहिँ यिनीहरूका चाहिँ त्यो घोटाला काण्डहरू सेटल गर्छन्, त्यो पनि हामीलाई थाहा छ। तर अब अर्को परिस्थिति भनेको चाहिँ के हो भन्दा ठ्याक्कै यही चाहिँ तपाईँको चाहिँ गठबन्धनले र आगामी दिनमा जनताले पाउने कुरा चाहिँ म त्यस्तो केही देख्दिनँ। तर अब हिजोको तुसलाई लिने हो भने चाहिँ अब यो नक्कली भुटानी शरणार्थी प्रकरणका कुराहरू, बालुवाटारका प्रकरणका कुराहरू, बाँसबारीका कुराहरू ल्याएर कतै नक्कलीमा अझै नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै छानबिन गर्ने हो भने अब भाउजूलाई नै चाहिँ तपाईँको जेल हाल्ने नै हो कि यिनीहरूले। हेर्नुहोस्, त्यो परिस्थिति हुनसक्छ। किन भन्दा टोपबहादुरलाई जेल हालेको चाहिँ त्यो इख केपी ओलीले चाहिँ तपाईँको कुनै न कुनै समयमा लिन्छन्। हेर्नुहोस्, उनले लिन्छन् यो कुरा। तर राष्ट्रिय राजनीतिमा चाहिँ अब उहाँहरूकै चाहिँ गठबन्धनले, उहाँहरूकै अब नयाँ बन्ने क्याबिनेटले चाहिँ जनताको निमित्त हुँदैन, उनका लटोट चाहिँ तपाईँको कार्यकर्ताको निमित्त काम हुन्छ, जनताको काम हुने सम्भावना चाहिँ म देख्दिनँ।
अब अहिले के आइरहेको छ भने भेटौँ भन्दै केपी शर्मा ओलीले दिनमै दुई पटक फोन गर्ने गर्नुहुन्थ्यो, भेटिन, तर प्रचण्ड भित्रभित्रै भेट्दा रहेछन् भन्ने शेरबहादुर देउवाको बडो गुनासोयुक्त अभिव्यक्तिहरू बाहिर आइरहेका छन्।
होइन, शेरबहादुरको राजनीति ढुक्कको राजनीति के, उनी विश्वास गरिहाल्ने, पहिला पनि ढुक्कै भएर बसे, प्रचण्ड कता गयो होलान् भने उनी बालकोट हाल्ने सकेका मेसै पाएनन्, पछि फर्कन फर्क भन्न थाले उनी, सबै दिउँला तिमीले माया जति सबै दिउँला, फर्कन फर्क भने प्रचण्डले ढिलो भइसक्यो, अब समय बित्यो भने र उनी चाहिँ तपाईँको हताक्षर बोकेर गए। अब अहिले पनि अब शेरबहादुरको चाहिँ एउटा राजनीतिक निष्ठा चाहिँ देखियो। हेर्नुहोस्, कमसेकम उनले चाहिँ के गरे भन्दा गठबन्धन बनिसके पछाडि उनी ढुक्क के भए भन्दा चाहिँ तपाईँको अब मेरो पालो आइहाल्छ, अब चाहिँ स्थिरता हुन्छ भने अब प्रचण्डले नै चाहिँ सरकार चलाउन् न भन्ने हिसाबले उनी लागे। तर त्यो कुरामा प्रचण्डलाई के कुरा चाहिँ चित्त बुझेन भन्दा दाइ र भाउजूको चाहिँ तपाईँको चाहिँ त्यो राणा शासनमा के शैलीमा चाहिँ अर्थमन्त्री चलेको देखियो। हेर्नुहोस्, अर्थमन्त्रीले त सरकारले चलाउनु पर्ने, त्यही अनुसारको बजेट आउनु पर्ने, अब अहिले पनि बजेट बनाउने समय छ। हेर्नुहोस् है, अब हिजोको कथा दोहोरिन सक्छ। त्यही भएर चाहिँ अब अर्थमन्त्रीले चाहिँ राम्रो काम नगरिदिँदा र अरू दुई चारजना मन्त्री पनि चाहिँ विभिन्न किसिमका भ्रष्टाचारदेखि लिएर विभिन्न चाहिँ प्रकरणमा मुछिसके पछाडि उनीहरूलाई हटाउनुको निमित्त शेरबहादुर देउवाले ग्रिन सिग्नल नदिँदाखेरि यो परिस्थिति सिर्जना भयो हो भन्ने कुरा चाहिँ अहिले गाईगुई सुनिन्छ।
हो।
हो, त्यसो हुँदाखेरि अब त्यो कुरा त उहाँले बुझ्नुपर्ने थियो। हेर्नुहोस्, अब आफ्नो नजिकको मान्छे भयो भन्दैमा र आफूलाई फाइदा हुन्छ भन्दैमा एउटा पार्टीको सभापति जस्तो मान्छेले, लार्जेस्ट पार्टीको नेताले यतिको निकममा कोही देखियो त भन्नुहोस् त। पहिलो कुरो चाहिँ तपाईँको चाहिँ संविधानै अनुसार भन्यो भने लार्जेस्ट पार्टीले आफ्नो इनिसिएसन लिएर सरकार बनाउनु पर्थ्यो। देउवाले नै पहिले एमाले रोजेर चाहिँ सरकार बनाएको भए यो लन्ठा हुँदै हुन्थेन, टन्टै साफ हुन्थ्यो, 5 वर्षै जान्थ्यो।
म 3 वर्ष तपाईँ 2 वर्ष भन्दै भए ओली मजाले मान्थे। 7वटा प्रदेशमा 4वटा चाहिँ हामीलाई, 3टा तिमीलाई भन्दा भए मजाले ओली मानिहाल्थे। क्याबिनेटमा मालदार तिमीलाई दिउँला, प्रधानमन्त्री म हुन्छु भनिदिएको भए, अर्थ र गृह उनलाई एमालेलाई दिएको भए एमाले मानिहाल्थ्यो। तर के भयो भन्दा यहाँ त सबैको हेर्नुहोस् है, प्रचण्डलाई नै हेरेर हेर्नुहोस् है, हामी सक्दैनौँ, सरकार बनाउने उपयुक्त पात्र भनेको प्रचण्डै हो, तर हामीले चाहिँ के गरौँ भन्दा सकिन्जेल बोकौँ, यो थ्योरीमा गयो क्या, काँध गलिन्जेल एउटाले बोकौँ हेर्नुहोस् है, अनि काँध गलिसके पछाडि अर्कोलाई ह्यान्डओभर गरौँ, यही त भयो त अहिले। हेर्नुहोस् त कति गले बिचरा शेरबहादुर देउवा बोक्दा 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 अब अहिले चाहिँ काँध गल्यो। हेर्नु ओलीले म यहाँ तयार छु भन्न थालिहाल्यो, अनि गयो ओली हेर्नुहोस् काँध बोक्नलाई तयार भएर मुसुक्क जुङ्गा चाहिँ हल्लाउँदै होइन, जुङ्गामा ताप लाउँदै गएको देखिन्छ बिहान। हेर्नुहोस् प्रधानमन्त्रीजीले चिया खाना बोलाउनु भयो होला, त्यतै जाँदैछु, हेर्नुहोस् त कस्तो मुस्कानसहितको छ नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरो यो, दोस्रो कुरो अब उनीहरू त हुस्सु देख्यो क्या नेपाली काङ्ग्रेस त आफूभित्रै लडाइँ गर्ने। हेर्नुहोस् है, त्यो फेरि लोकतन्त्र पनि हो, यतिको लोकतन्त्र अरू पार्टीमा छैन। घोषणा गरेर गुट भनिदिन्छन् क्या उनीहरू त होइन, शेखर गुट घोषणा गरेर गुटको बेला, अनि देउवा गुट घोषणा गरेर चाहिँ तपाईँ बुढालिङ्गको ठाउँमा बैठक हेर्नुहोस् त्यो गरिदिन्छन्। अब यतिको लोकतन्त्र त अरू पार्टीमा छँदै छैन, अरू पार्टीमा त्यो किकआउट भइहाल्छ। अरू पार्टीमा यतिको लोकतन्त्र हुने भए प्रचण्डले 36 वर्ष चाहिँ पार्टीको अध्यक्ष सम्हालेर बस्थे त, हेर्नुहोस् है, त्यो हैसियत हुन्थ्यो त हुन्थेन। ओली पनि चाहिँ तपाईँको यो हैसियतले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा एक छत्र अरू चाहिँ दोस्रो तहको नेतै नभए जस्तो त्यसरी बस्थे त, उमेर बढाएर समेत बस्थे त, त्यो बस्दै बस्दैनन्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा हुस्सुपन चाहिँ देखियो, किन भन्दा यो त हिजोको घटनाले पनि चाहिँ तपाईँ पुष्टि भएको छ। र अर्को चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि उसले धोकाधडी गरेको छैन। हेर्नुहोस् राष्ट्रिय राजनीतिमा यो चाहिँ हामीले मान्नुपर्छ। किन भन्दा हिजो नेपाली काङ्ग्रेसको लट्ठी उठाउँदा पनि जित्ने चितवनमा रेणु दाहाललाई चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले समर्थन गरेको। हेर्नुहोस् शेरबहादुर देउवा नै गएर उर्दी जारी गरेर रेणु दाहाललाई जिताउनुको निमित्त 74 सालमा चाहिँ तपाईँको उनले उर्दी जारी गरेको, झन्डै गाँसेको, विश्वासघात गरेन, जिताए नै। हेर्नुहोस् जबकि त्यहाँ धेरै भोट एमाले र माओवादी मिल्दा पनि नेपाली काङ्ग्रेसले जित्ने ठाउँ हो त्यो, हेर्नुहोस् चितवनको त्यो क्षेत्र भनेको। तर त्यति बेला पनि के गरेन भन्दा नेपाली काङ्ग्रेसले धोकाधडी गरेन। तर पछिल्लो समयमा पार्टीभित्रको चाहिँ तपाईँको आन्तरिक लोकतन्त्र र पार्टीभित्रको आन्तरिक शक्तिलाई मिलाउन नसक्दाखेरि माओवादीले के सोच्यो भन्दा अब त मुख्यमन्त्रीमा नै धोका भयो, राष्ट्रिय सभामा नै धोका भयो, अब धोकाको युग सुरु हुन थाल्यो नेपाली काङ्ग्रेसबाट। हिजो इमानको युग थियो, जमानको युग थियो, अब आज धोकाको युग सुरु भयो भनिसके पछाडि अनि चाहिँ प्रचण्ड फेरि चाहिँ तपाईँको छलाङ मार्ने मान्छे, हेर्नुहोस् उनी आफै भन्छन् त, ढाँट्दैनन् क्या उनी फेरि, म हेर्नुहोस् है भित्तामा पुर्याउन सक्छु भने ओलीलाई भित्तामै पुर्याइदिएँ, हेर्नुहोस् है भने हो नि पहिला मलाई दायाँ बायाँ गऱ्यो भने म भित्तामा पुर्याइदिन्छु भने त्यहाँ पुर्याइदिएँ। अब अहिले पनि नेपाली काङ्ग्रेसलाई पनि उनले भनेको थिए धोकाधडी नगर्नुहोस्, हेर्नुहोस् इमानको राजनीति गर्नुहोस् उनले भनेकै हो, तर त्यहाँबाट धोकाधडी भएपछि उनले फेरि भित्तामा पुर्याइदिए। अब शेरबहादुर देउवा यो भन्न बाध्य भयो। हेर्नुहोस् त्यत्रो चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रदेखि सबै ठाउँमा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग च्यानल भएको शेरबहादुर देउवा, अनि त्यति टाठो फेरि श्रीमती हेर्नुहोस् है भएको नेपाली काङ्ग्रेस, हेर्नुहोस् है उनले त सबै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई दूतावास दूतावासमा गएर चाहिँ तपाईँको चाहिँ यो सबै सूचना लिन सक्ने क्षमता भएको मान्छे होइन, आर्जुले समेत पत्तो नपाइकन यो किसिमको समीकरण बन्यो भनिसके पछाडि यो शेरबहादुर देउवाले यो भन्नु चाहिँ सही नै हो, उहाँले पत्तो पाउनु भएन। एमाले पटक पटक प्रस्ताव गरे पनि हो, हेर्नुहोस् नेपाली काङ्ग्रेसलाई हामीले भने पनि हो, बरु ठुला दुईवटा दल मिलुन् है र 5 वर्ष चलाउन्, हामीले त्यो भने पनि हो, एमाले प्रस्ताव पनि गरे हो। त्यति बेला शेरबहादुर देउवाले मुन्टो बटारे। अब अहिले यति बेला चाहिँ तपाईँ कुना पसेर रुनुपर्ने स्थिति आयो। हेर्नुहोस् हिजो पनि त्यही भयो। अब यो त यो परिस्थिति त अब यो अझै
अब चेत्छ कि चेत्दैन त त्यसो भए काङ्ग्रेसको पाटोबाट हेर्दा
अब हेर्नु अब यो नेताहरूमा यस्तो चेत भन्ने कुरा चाहिँ म देखेँ, किन भन्दा त्यो देख्दिनँ कि, किन देख्दिनँ भन्दा हामीले त यिनीहरूलाई निर्वाचित गरेर पठाउनु मात्रै हो, सरकारमा जाने सरकार ढाल्ने यी यावत कुराहरूमा विदेशी शक्तिले कान निमट्न पर्छ।
सम्भावना?
अनि यिनीहरू कहाँ चेत्छन् त? जसले जताबाट कान निमट्यो, कसैले टुपी तान्देला, कसैले देब्रे कान, कसैले दाहिने कान, हेर्नुहोस् त्यो अनुसार पो यिनीहरू काम गर्छन् त, कहाँ हामीले भने मान्छन् त यिनीहरू, मान्दै मान्दैनन् नि।
मन्त्रालय भागबन्डाको विषय सिँगै बाँकी नै छ। भलै 4 सदस्यीय एउटा समिति बनेको छ, वर्षमान पुन, उपेन्द्र यादव, रवि लामिछाने, विष्णु पौडेल नेतृत्वको, त्यसले आवश्यक बाँडफाँडको टुङ्गो लगाउँछ। अहिले प्रारम्भिक रूपमा देखिएका मन्त्रीहरू कस्ता रहे? डिपी अर्याल, हितबहादुर तामाङ, पदम गिरी।
होइन, अब नामैले त हामीले कसरी राम्रो नराम्रो भन्न सक्नु, सकल हेर्दा त सबैको राम्रै छ, हेर्नु चाहिँ काम हेर्न पाएको छैन होइन, सकल हेर्दाखेरि सलक्क परेका होइन, चिल्ला गोरा चिल्ला नै देखिन्छन्, तर काम देख्न पाएको छैन। फेरि कस्तो छ भन्दा अब अहिले पनि त भनौँ न, अब भन्नलाई चाहिँ तपाईँको चाहिँ वामपन्थी सरकार भनिएको छ अब बन्ने सरकार, तर वामपन्थी हो कि बाहुनपन्थी हो, सबै बाहुनै बाहुन देखिन्छन् हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यसबाट पनि चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको सोचे जस्तो चाहिँ तपाईँको काम कारबाही पाउँछ भन्ने चाहिँ देखिँदैन। तैपनि अब 100 दिनको समय हेरौँ होइन, अब 100 दिन टिक्छ टिक्दैन त्यो हेरौँ पहिला, अनि त्यस पछाडि अब दिन गर्नु, भोलिबाट हामीले दिन गर्न थाल्यौँ। आज क्याबिनेटको चाहिँ विस्तार भयो भने आजैबाट सुरु गरौँ, अब हल्ला त्यही छ आजैबाट हुन्छ भन्ने, अब भएन भने भोलिबाट सुरु गरौँ। तर मलाई के लाग्छ भन्दा रवि लामिछाने गृहमन्त्री भएर आए भने चाहिँ यी सबै प्रकरणको फाइल खोलेर यी भ्रष्ट चाहिँ तस्कर चाहिँ अपराधीहरूलाई चाहिँ ठाउँको ठाउँ तह चाहिँ लाउनुपर्छ। हेर्नुहोस्, त्यो हैसियत रवि लामिछानेले राख्नुपर्छ। अनि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको औचित्य पुष्टि हुन्छ। होइन भने सरकारमा जान मात्रै अथवा चाहिँ झन्डा हल्लाएर गाडी चढ्न मात्रैको निमित्त चाहिँ नयाँ पार्टीहरू सरकारमा जानुको औचित्य हुँदैन।
त्यसो भए रवि लामिछानेले अथवा डिपी अर्याल जो पुरानै उहाँहरू जो जो आउनुभएको छ सरकारमा जानुभयो भने त्यहाँ आशा गर्ने ठाउँ छ। सामाजिक सञ्जालले त निराशा व्यक्त गरिरहेको छ, रासोपा पनि उही ड्याङ।
होइन, नयाँ होइन, हामीले त्यसो पनि नभनौँ, नयाँबाट आशा गर्ने ठाउँ छ, नयाँमा केही हुटुटी हुन्छ हेर्नुहोस्। तर के छ भन्दा कर्मचारी तन्त्र काम गर्न सक्छ कि सक्दैन, कर्मचारी तन्त्रले काम गर्न दिन्छ कि दिँदैन। प्रधानमन्त्री आफै भन्नुहुन्छ कर्मचारीले काम गरेन, कर्मचारी लयमा छैन, कर्मचारीले ट्याग छोडिरहेछ। अनि एउटा मन्त्रीलाई सचिवले टेर्छ कि टेर्दैन, सुब्बाले टेर्छ कि टेर्दैन, अधिकृतले टेर्छ कि टेर्दैन। त्यो चाहिँ के हुन्छ भन्दा उहाँको कमान्डमा भर पर्छ। हेर्नुहोस्, कस्तो मन्त्रालय उहाँले सम्हाल्नुहुन्छ आफ्नो क्षमता अनुसारको, योग्यता अनुसारको, र त्यो कर्मचारीले टेर्छ कि टेर्दैन उहाँहरूलाई, त्यसमा भर पर्छ। यदि कर्मचारीको साथ सपोर्ट भयो भने मन्त्रीलाई सफल हुनको निमित्त धेरै लामो समय नै चाहिँदैन। जुन कुरा प्रेम आलेले देखाएको छन् हेर्नुहोस्, कर्मचारीको साथ हुँदाखेरि उनले त्यत्रो चाहिँ बतासबाट समेत खोज्न सके नि हेर्नुहोस्, त्यत्रातिर चाहिँ त्यो प्रोजेक्टहरू। त्यस कारणले गर्दाखेरि एउटा इच्छा शक्ति हुनपर्छ मन्त्रीमा, र कर्मचारी तन्त्रलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ तराउन सक्नुपर्छ र हातमा लिन सक्नुपर्छ, र कर्मचारी पनि दाहिना हुनपर्छ क्या मन्त्रीको। होइन भने मन्त्री एक्लैले जब टिम वर्क हुँदैन भने मन्त्री एक्लैले चाहिँ तपाईँको म मरिमटेर लाग्छु भने पनि उसले केही गर्न सक्दैन। तर युवा छन् र चाहिँ तपाईँको जोस जाँगर छ र सम्भावना बोकेका युवाहरू छन्, त्यस कारणले गर्दा अपेक्षा चाहिँ गर्न सकिन्छ।
समग्रमा यो सरकारबाट चाहिँ अपेक्षा गर्न सकिन्छ कि सकिँदैन जाँदा जाँदै?
हो, अब यसमा चाहिँ के छ भन्दा तपाईँले फेरि चाहिँ त्यो कुरा गर्नुभयो। अब हिजो ओलीसँग मिलेर सरकार बनायो, 65 दिन त्यसै चाहिँ गयो। फेरि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बन्यो, 15 महिना त्यसै गयो। हेर्नुहोस्, सफलता के प्राप्त भयो भन्नुहोस् त्यो 15 महिनाको बिचमा के भयो सफलता प्राप्त भन्दा अर्थतन्त्र ध्वस्त भयो होइन, बैङ्कहरू टालपट्टि स्थिति सिर्जना हुन थाल्यो, वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढ्यो, हेर्नुहोस् लास आउनेको चाहिँ सङ्ख्या बढ्यो, राजनीतिक अस्थिरता भयो, मान्छे धर्मको कुरा गर्न थाले सडकमा निक्ले, हेर्नुहोस् घाँस बाँसको कुरा गरेर सडकमा निस्के होइन, र चाहिँ तपाईँको चाहिँ कृषकहरूले दुध सडकमा फाल्नुपर्ने स्थिति आयो। खै त कुनै कुरामा सरकारले एउटा मात्रै पनि मन्त्रालय अन्तर्गतको काम कारबाहीमा उत्कृष्ट काम गर्न सक्यो त? 10 जना मन्त्री त चाहिँ पासै हुन नसक्यो भनेर त अस्ति मात्रै रिपोर्ट आयो त। यही क्याबिनेटको पनि अस्ति भइरहेको क्याबिनेटको 10 जना मन्त्री पासै हुन सकेनन् भनिसके पछाडि मात्र के देखियो भन्दा अब पनि यो सरकारको पनि र नयाँ बन्ने चाहिँ क्याबिनेटको पनि यदि नयाँहरूले ऊर्जाका साथ काम गरेर कर्मचारीले चाहिँ साथ दिए भने केही नयाँबाट आश गर्न सकिन्छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका। होइन भने पुरानैले चाहिँ जाने हो, मन्त्रालयमा चाहिँ मन्त्री हुने हो र आफ्नो कार्यकाल चाहिँ तपाईँको त्यहाँ समय बिताउने हो, एउटा फोटो झुन्ड्याउने हो, एउटा फोटो त्यहाँ थपिन्छ मन्त्रालयमा। हेर्नुहोस्, फलाना मन्त्री फलानु दिन नियुक्ति हुनुभएको, फलानु समयसम्म चाहिँ उहाँले जागिर खानु भएको भनेर एउटा फोटो झुन्डिन्छ। अनि प्रधानमन्त्रीको पनि त्यही अलि चाहिँ तपाईँको अलिक खँदिलो हो, अलि चाहिँ तपाईँको चाहिँ हृष्टपुष्ट खालको एउटा फोटो झुन्डिन्छ। त्योभन्दा सिवाय अरू केही काम चाहिँ हुन सक्दैन। त्यसको निमित्त यो चाहिँ अहिलेको व्यवस्थाले दिँदैन क्या, यो संविधानले नै दिँदैन। के भने एकल सरकार हुन सक्नु पर्यो, त्यो सम्भावना भएन। अब यस्तो चाहिँ गठबन्धनको सरकार, चार चारजना उप प्रधानमन्त्री होइन, अब अरू राज्य मन्त्री के के मन्त्री, अब सङ्घमा फेरि त्यही हिसाबले प्रदेशतिर त्यही हिसाबले परिवर्तन, मुख्यमन्त्री परिवर्तन, प्रदेश प्रमुख परिवर्तन भइसके पछाडि त अब यसले के भन्दा राज्यलाई आर्थिक भार थप्ने मात्रै हो, जनताको चाहिँ तपाईँको अनुहारमा मुस्कान ल्याउन सक्दैन।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।